हेलो, के छ? सबैजना सन्चै हुनुहुन्छ होला। दसैँ आइरहेको छ के अरे। अहिले चाहिँ म टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा छु। यो क्रिकेट ग्राउन्ड हेर्नु, जहाँ अहिले एउटा चरो मुसो पनि छैन भन्दा मिल्दैन। ओ चिलहरू आएर बसिरहेछ, भित्र त जान पाइँदैन, दिँदैन पनि होइन। अब योमा चाहिँ केही समयपछि यस्तो तरिकाले क्रिकेट हेर्ने हो कि होइन? यहाँ आएपछि त घरतिर जाने भाइब चाहिँ मलाई आइरहेछ हौ। छिट्टै घर जान पाए पनि रमाइलो हुन्थ्यो जस्तो लागिरहेछ। ट्युबभित्र यस्तो छ भनेर पत्याउँछ त कसैले? पत्याउनु पर्यो नि होइन, छ। ल यार, सर्प हो क्या हो? ए पुरै भेगुतै भेगुता रहेछ यार यहाँ त। जङ्गल त कत्रो छ कत्रो यार। ओहो ल, यो रुख, ओहो यत्रो रुख टिउको जङ्गलभित्र हेर्नु त, पुरै घना जङ्गल सबै टिउको। ओहो चारैतिर यस्तो छ भन्दा नि पत्याउनै नपत्याउने जस्तो छ। अनि यसरी पुङलुङ्ग जाने हो कि यिनीहरू, यो त्यस्तै हो। यी पुरै रुखमा चढ्न चाहिँ म अब पहिलादेखि नै अलिकति बच्चैदेखि हामीहरू गाउँमा हुँदा पनि जान्थ्यौँ। अब यहाँ त फेरि यस्तो टप छ। हो हेत्तेरी, यो ट्युब पछाडि आज म धेरै लामो समयपछि फेरि आएको थिएँ। पहिला यो धानहरू चाहिँ पसाएको थिएन, अहिले हेर्नु त दसैँ आउन लागेसँगै धानहरू लटरम्म पाक्न लागिसकेको, पसाइसकेको रहेछ। पाक्न त के लाग्नु, हो कस्तो फलेको है फेरि। ओहो दसैँ आयो, दसैँ भाइब छ हौ आज त। वा पारी त्यो मकैभरि पाक्यो, धानभरि भर्खर पसाएको छ है हेर्नु त बालाहरू। वा दसैँ आयो, वाउ हेर्नु त पारी सुकेको चाहिँ पाकिसकेछ। विद्यार्थीहरू चाहिँ पारी बसेर पढिरहेछन्। म चाहिँ पारी जान्छु त्यहाँ। लगभग लगभग कामहरू पनि धेरै सिद्धियो। अब कामहरू लगभग दसैँपछि छ, त्यो हुनाले अब जान्छु पनि होला म त अब केही दिनमा त। वाउ, यो एरिया जो छ यो उफ्री, यो चाहिँ राष्ट्रिय आविष्कारक केन्द्र हो। यहाँ त केरा खेती पो भइरहेको रहेछ त हौ। यो ट्युब भइहाल्यो। यो भवनहरू चाहिँ बनाउने भनेर अब पैसा उडाउने सबै आदि बनाउँदै छोड्दै कसको बाउको जान्छ र होइन। जसरी देखिने सबै खेतै खेत छ। आजभन्दा पछि टाइम ट्राभल गरेर 50 वर्ष पछाडि जाँदा चाहिँ यो काठमाडौँ कस्तो थियो होला होइन, सबै खेतै खेत त थियो होला नि त। के गर्नु अब, बसेर सम्झेर भएन। के हो थाहा छ तपाईँहरूलाई? वा बाटो फेरि यस्तो छ है। ओहो ओहो ठ्याक्कै जङ्गलमा आइपुगेको छु। यो जङ्गलभित्र चाहिँ धेरै साथीहरूको मेमोरी छ होला सायद होइन। म पनि यहाँ धेरै आउँथेँ पहिला चाहिँ, अहिले आउनु भ्याएको थिइनँ। अनि यो खेतको पछाडि ठ्याक्कै यता चाहिँ अब त्यो पारी खेतहरू भयो होइन। यहाँबाट पातीहरू फुलेर चाहिँ पाती हो। म चाहिँ यहाँबाट यो बाटो जाँदैछु। ओ चराले यहाँ यसो फोहोर गरेको रहेछ। जङ्गलभित्र फेरि कोही त्यो धेरै त हुँदैन, कहिलेकाहीँ चाहिँ जङ्गलभित्र अब मङ्गल गर्न आउनेहरू पनि हुन्छन् फेरि होइन। त्यो हुनाले अलि अब देख्नेलाई लाज हुनसक्छ कि। ओहो, यहाँ चाहिँ गाई हिँड्ने बाटो भएर बाटो चाहिँ हिलो हिलो छ यहाँ। यहाँ चाहिँ अब बाघहरू पनि आउँछ भन्ने तपाईँले सुन्नुभयो होला बेला बेला, मान्छे पनि मार्छ हौ यहाँ त। यो चाहिँ जङ्गल हो होइन, भित्र धेरै कुराहरू छ यहाँ, ठुल्ठुला रुखहरू छ। डेन्जर ठाउँमा पो आइयो त। ओहो, चाहिँ सल्लाहको रुख ढलेको रहेछ। यो चाहिँ भाँचिएको हो कि यो ठुटो, यसमा चाहिँ म हिँड्दिउँ है त। ओहो, पुरै हिँड्न सक्छु म त यार। ल, यस्तो डेन्जर तरिकाले हिँड्न सक्ने म। ओहो ओहो ओहो, घना जङ्गल छ फेरि। अहिले त गाईहरू पनि आउँदो रहेछ, यो पुरै घाँसहरू पलाएर गाई धेरै आयो भने त सकिहाल्छ। अब बर्खा मास भएर पनि ल्याउँदैन होला। यहाँ त हराउँछ नि फेरि, माथिबाट यता भित्र गयो भने त। रुखहरू कत्रा छ हेर्नु पारी। म चाहिँ त्यो पारी ढलेको रुख रहेछ, त्यहाँ चाहिँ जान्छु। यहाँबाट चाहिँ ओहो, पानी त यहाँ छ नि त। यो चाहिँ टिउको खोला हो यो। हल्का हल्का छ पानी, धेरै छैन। पानी चाहिँ यस्तो छ, रुख चाहिँ हेर्दा डेन्जर छ होइन। ओहो ओहो, म त यहाँबाट ऐसे पारी त्यहाँ जाने पो कसरी हो। बाटो हिलो, एकदम हिलो छ कि फेरि यहाँबाट तपाईँको। ओ ऊ त्यहाँ चाहिँ म जान खोजेको त्यो रुखमा। ओहो, तेरि, ओहो तेरिका, तेरि पानी बगिरहेछ ल, सफै पानी भन्नु न। अब यो रुखमा चाहिँ म चढिदिएको। ऊ पारी चाहिँ हामी मर्निङ वाकमा पनि आउँथ्यो पहिला त, बाटो उताबाट यताको खासै थाहा छैन हौ। ल यो त पिङ रहेछ नि त, पिङ रहेछ नि त। अनि थेत्तेरी, ओहो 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 ओहो, यो चाहिँ ओहो, यो त डेन्जर छ हौ। भाँचिन त भाँचिन्न। ओहो, भाँचे यत्रै स्थिति भनेर चढ्ने हो के रे। भाँचिन त भाँचिन्न आया। ल भकिमलै, पुरै भकिमलै हुँदो रहेछ यहाँ त। अलि प्ड्याङ्ग गयो भने फेरि दाँत पुङलुङ्गै। यो पानी आयो, यसरी गइरहेछ पानी पनि। रुख त पुरै ढलेको छ हौ यता त। ल यहाँ यो पनि ढलेको छ, यो पनि ढलेको छ, उता पारी पनि भित्र ढलेको छ पुरै। हेर्दा चाहिँ फेरि यो चाहिँ ठ्याक्कै ट्युब पछाडिको क्रिकेट ग्राउन्ड हो, कत्रो भयङ्कर देखिन्छ हौ। पक्कै केही लामो समय मैले यहाँ बिताएँ, अब चाहिँ यहाँबाट जानुपर्छ। अब बाटै पुरै हिलो छ। अनि यो ठाउँ चाहिँ फेरि जोडीहरू जोडीहरू आउने ठाउँ हो। अहिले बर्खा मास भएको कारणले अब रुखहरू कसरी ढल्या छ भन्ने, कसरी यिनीहरू पुग्लुक्क गएर यहाँ जराहरू चाहिँ यसरी रुखहरू फुक्लुक फुक्लुक फुक्लिरहन् कि। त्यहाँबाट यतापट्टि चाहिँ क्रिकेट भइरहेछ हौ। अरे यत्रो भयङ्कर पो छ र जङ्गल त, जानु कहाँबाट यार।
ओहो, Everything is fine भनेर आउने हो भने बाटै छैन अब। यहाँबाट कहाँबाट बाटो थियो, यसै हिँड्यो भने त पुग्यौँ यहाँ।